यदि अगाडि जाने ठेल्ने मान्छे छ भने, यदि तिम्रो फ्यामिली राम्रो छ भने, यदि तिमीलाई केही कुराको कमी छैन भने पढाइमा फोकस गर्नु हैन, पढाइमा फोकस गर्नु। भोलि मैले गएर के गर्ने हो भन्ने कुरामा फोकस गर्नु। भोलिको लागि आज सोच्ने हो, पर्सिको लागि भोलि सोच्ने हो। हुन त भविष्यको बारेमा पनि सोच्ने हो, 10 वर्ष पछाडिको लागि पनि सोच्ने हो, तर सोच्न चाहिँ पर्छ, एक सेकेन्ड पनि खेर न।
आनन्द दुई तरिकाले लिन सकिन्छ, एउटा हेपेर, अर्को दुःख पोखाएर। हेप्न नराम्रो हो, त्यसको साटो दुःख पोख्न ठिक हुन्छ। त्यसैले पीडा दुःखलाई पोखेर लिने आनन्दलाई हिपहप भनिन्छ। ऱ्यापमा छुवाछुत केही हुन्न यदि भित्री मनबाट बुझ्ने हो भने। हिपहप ऱ्याप म्युजिक यो देशको त्यो देशको, अमेरिकन गीत विदेशी गीत त्यस्तो केही भन्न मिल्दैन। हिपहप एउटा पीडित पृथ्वीको भावना हो, जुन पृथ्वीमा अहिले हिंसा भइरहेको छ, वन जङ्गल फडानी, कार्बन डाइअक्साइड उत्पादन, अक्सिजनको कमी, प्रकृति नाश भइरहेको छ। त्यो नाश मान्छेहरूले गर्दैछन्। मान्छेहरू एकदम राक्षस भइसके, हुँदा हुँदा पृथ्वीभन्दा बाहिरको ग्रहहरूलाई कोट्याउन गइसके। आफ्नो सेवा सुविधाको लागि आफैलाई घातक हुने क्रियाकलाप गर्दैछन्। काटमार, झैँझगडा, रिस राग, यो सब सेवा सुविधाको लालचमा हुन्छ। धनी गरिब, ठुलो सानो, कालो गोरो, यो सब मान्छेले बनाए। यस्तो क्रियाकलाप गर भनेर पृथ्वीले मान्छेहरूलाई जन्म दिएको त होइन नि। पृथ्वीले तेरो जग्गा यति, तेरो जग्गा उति भनेर भाग लगाएर दिएको त थिएन नि। अनि किन धनी गरिब हुन्छ यहाँ? यही भन्न चाहन्छु म। हिपहप त्यो चिज हो जुन संसारलाई डुब्नबाट बचाउँछ। पीडा, आँसु, दुःख, हिंसाको विरुद्धमा बोलेर संसारलाई सुखको भावना दिनु नै हिपहप हो। हेला हिंसा हेप्न छोड अनि संसारलाई माया गर्न थाल, अनि तँ हिपहप हुन्छस्, अनि बुझ्छस् ऱ्याप भनेको के हो। जय हिपहप, जय नेपाल। म मेरो देशको गीत सङ्गीत संस्कृति परिवेशलाई माया गर्छु, किनकि म हिपहप।
सोसाइटी चेन्ज गर्छु म, देशै परिवर्तन गर्छु भन्ने हिसाबले चाहिँ मैले गीत गाएको होइन खासमा, होइन। मेरो मनभित्रको कुराहरू हो, जिन्दगीको बारेमा म गाउँछु, समाजको बारेमा गाउँदिनँ। मलाई मतलब छैन होइन। म चाहिँ देश चेन्ज गर्न, देश परिवर्तन गर्न भनेर हिँडेको मान्छे पनि होइन, होइन। जस जिन्दगीको बारेमा गाउने हो, मनभित्रको गुनासोहरू हुन्छ, कतिपय रमाइलो कुरा हुन्छ होइन, मोज पनि गर्छु म होइन, जे पनि गर्छु, सबै मेरो लाइफ हो। जो जसलाई मजा लाग्छ, जो जसलाई मनभित्र छुन्छ, छुने गीतले जो जसलाई छुन्छ, जो जसलाई मजा लाग्नेले मजा लाग्छ, त्यसमा त्यो एकदम त्यो म खुसी छु त्यो कुरामा। अरू कुरा मलाई मतलबै भएन दाइ। खातेको भन्ने वर्ड, अब खातेको पनि भावना हुन्छ होइन, एउटा भारी बोक्ने मान्छेको पनि भावना हुन्छ, सबैजनाको हुन्छ होइन। अब भारी बोक्ने मान्छेले बोलेकोलाई त अब ए यो दुखीले बोल्यो भन्न मिलेन नि त। त्यही भएर अब ऱ्यापलाई अब त्यस्तो भन्न मिल्दैन जस्तो लाग्छ।
म बाटो सबको फरक छ होइन, सबको बाटो फरक छ होइन। मैले चढ्ने भर्याङ फरक छ होइन, तिमीले चढ्ने भर्याङ फरक छ होइन। तिमी मेरो भर्याङको तल तल चढ्ने होइन, तिमी मेरो भर्याङको तल चढेर मेरो खुट्टा तान्छु भने तिमी मभन्दा तलै हो क्या। अर्को भर्याङ लगाएर मभन्दा छिटो जाने कोसिस गर, मेरो भर्याङको तल चढ्ने होइन, खुट्टा तान्ने होइन, त्यही भन्छु। अर्को भर्याङ लगाएर मभन्दा छिटो जाने चाहिँ कोसिस गर्नुपर्छ एकदमै। रेस हो यो, हुन्छ नि। लाइक यदि त्यो चाहन्छौ भने, रेस गर्न चाहन्छौ भने तिम्रो आफ्नो बाटो छुट्टै बनाएर गर्नु। अरूले चढेको भर्याङको तल चढेर खुट्टा तान्ने काम नगर्नु। तल भने जहिले तलै हो, माथि कहिले हुँदैन।
यस्तो हो क्या दाइ, त्यो अश्लील शब्द गाउँछु भनेर गाएको होइन क्या दाइ, त्यो मेरो नेचर हो होइन। अब तपाईँको कपाल तल झर्छ, अब तपाईँको कपाललाई माथि सार भनेर हुन्छ त? हुन्न क्या, तलै झऱ्यो नि त होइन। त्यो नेचर हो दाइ होइन। फिल्डमा मान्छे कसरी बग्छ होइन, बग्न दिनुपर्छ क्या दाइ, भयो नि होइन। अनि बाटो बन्दै जान्छ होइन। त्यसले त्यस्तो फरक केही पार्दैन क्या दाइ। मान्छेहरूको आफ्नै दिमाग छ नि त, के चिज चाहिँ राम्रो के चिज नराम्रो भनेर होइन सुन्ने। सोच्यो होला सरकारले अब यसले यस्तो यस्तो गर्यो, यस्तो यस्तो गायो होइन, युवाहरू बिग्रिने भयो होइन, नासिने भयो, यस्तो यस्तो यो यस्तो दिमाग धुलाइदिने भयो यसले, दिमाग खतम। दिमाग नधुलाउनलाई उसले चाहिँ के चाहिँ गरिदिएको छ त त्यहाँ? 30 वर्षको केटाहरू लन्ठ्याङ लन्ठ्याङ बाटोमा हल्लिएर हिँडिरहेको छ, न काम छ केही छ होइन, केही गरिदिएको छ त छैन नि त होइन। सब अस्ट्रेलिया आउनु परेको छैन होइन, केही गर्दैछ छैन नि त। म्युजिक हो क्या दाइ, मान्छेलाई थाहा छ क्या के राम्रो के नराम्रो भनेर, सिकाइराख्नु पर्दैन, त्यति हो।
हुन्छ नि। डर त सबैलाई लाग्छ, तर डरभन्दा बेसी चाहिँ प्लान बनाउनेतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ नि, अब डर हुन्छ नि, अब त्यो केही भइहाल्ने हो कि त्यो फेल भइहाल्ने हो कि, प्लानिङहरू त सबैले बनाएर हुन्छ, मान्छे त्यसमै त झुल्लिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ खासमा जिन्दगी हुन्छ नि। त्योभन्दा पनि त्यो एउटा मात्र काम होइन कि 4वटा काम गर्नुहोस् होइन, 8वटा 10वटा काम गर्नुहोस् होइन, 5वटा फेल भयो भने 5वटा सक्सेस हुन्छ जस्तो लाग्छ क्या, हुन्छ नि।
एउटातिर चाहिँ एउटा ऊ भयो भने होइन, एउटातिर चाहिँ फेल होला जस्तो लाग्यो भने, आफू फेल होला जस्तो लाग्यो भने अर्को त्यसलाई चाहिँ कसरी चाहिँ त्यहाँबाट घाटा नलाग्ने र यतापट्टिबाट चाहिँ कसरी हुन्छ अगाडि बढ्नलाई चाहिँ एउटा बाटो मिल्छ भन्ने एउटा त्यस्तो खालको प्लानहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ आफू अगाडि बढ्नलाई। त्यसैले मोटिभेसन आफूले आफैलाई दिन एकदमै जरुरी छ है। एकदमै खुसी हुनुपर्छ, त्यसको लागि खुसी नै हुनुपर्छ। जबरजस्ती भयो भने खुसी भइदिने, कता कता होइन, कता कताबाट केही न केही चाहिँ इन्सपायर भइरहेको हुन्छौँ हामी। त्यो इन्सपायर भएको त्यो इन्सपिरेसनलाई चाहिँ हामीले यहाँनिर राखेर त्यसलाई नै हामीले आफ्नो बाटो बनाउनु पर्छ जस्तो लाग्छ। त्यसैले सधैँ खुसी हुनुपर्छ, सधैँ अगाडि बढ्ने सोच्नुपर्छ होइन, सधैँभरि माया बाँड्नुपर्छ। त्यही हो, हेला गर्नु हुँदैन होइन, हेप्नु हुँदैन। त्यही हो, सबैजनालाई अँगाल्यो भने हुन्छ नि, आफ्नै अब आफूलाई नै संसार आफूसँग छ जस्तो फिल हुन्छ नि त। त्यही हो, त्यसैले
ट्राई गर्दैछु म होइन। प्रिमियम युट्युब भन्दा पनि एउटा इक्जाम्पलले दिएको, खासमा मलाई युट्युब चाहिँदैन, न मलाई फेसबुक चाहिन्छ त्यो मेरो सोसियल नेटवर्किङको लागि चाहिन्छ, तर मलाई म्युजिक बजाउनलाई युट्युब चाहिँदैन। युट्युब भने सेकेन्डरी कुरा हो दाइ होइन, तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ किनकि तपाईँहरू न्युजवालाहरू हो होइन, तपाईँहरूले त्यो युट्युब ठिक छ, टिभीहरू ठिक छ, तर हामी म्युजिक गर्ने मान्छेलाई युट्युबे कलाकार होइन क्या दाइ, हुन्छ नि। मलाई म्युजिक चाहियो, म्युजिक प्लेटफर्म चाहियो दाइ, हुन्छ नि। स्पोटिफाई चाहियो कन्ट्रीभित्र, एप्पल म्युजिक सबै थोक चाहियो दाइ, जुन चिज चाहिँ नेपालभित्र अभाइलेबलै छैन गाइज।
जे गरिरहेको छ गर्न त्यो बाल छैन, जे गरे नि गर्न ओभर लिमिट अनलिमिटेड तरिकाले गरिदिने हो एकदमै। यस्तो त्यो जिल्लाको नाम राख्ने होइन, जिल्लाको नाम जिल्ला केमा छ, नेपाल देशमा छ होइन, देश कहाँ छ, संसारमै छ होइन। त्यसैले क्या जिल्लाको पनि नाम होइन होइन, सिधै देशलाई नै वर्ल्डमा चिनाउनुपर्छ। अझ वर्ल्ड नभएर अझ अर्को युनिभर्समा गएर त्यहाँको मान्छेहरूलाई पिटेर होइन, हाम्रो पृथ्वी हो यो हेर भन्ने टाइपको क्या, त्यो चिनाउनुपर्छ होइन। त्यही भएर एकदमै आर्ट हुन्छ नि, एकदमै बाउन्ड्री छैन होइन, एकदमै सपोर्ट गर्नुपर्छ, एकदमै सपोर्ट, एकदमै धेरै सपोर्ट गर्नुपर्छ। नराम्रो गरिरहेछ भने पनि हुन्छ नि होइन, ठिक छ ठिक छ, गर्न त खोजिरहेछ नि होइन। मेसीले बल कुदाइरहेछ, कुदाइरहेछ मेसीले, रोनाल्डोले बल कुदाइरहेछ होइन, ड्याङ्ग सुट हाने होइन, बल पोस्टमा गोल भएन, बाहिर गयो ढुङ्गा मुढा हान्ने त्यसलाई, नो होइन, अर्को पालि गोल हान्दैन त।
त्यो अरूको लागि नराम्रो भन्ने सोच त आउँदै आउँदैन दाइ होइन, सकेसम्म राम्रै गरौँ सबैजनालाई भन्ने खालको सोच बोकेर हिँड्छु म। तपाईँ मसँग खुसी हुनुभयो भने पो मलाई पनि मजा आयो त लाइफमा, लाइफ बाँच्न होइन। त्यही खासमा मेरो मेन पोइन्टै त्यही हो, तपाईँ खुसी हुनु पऱ्यो होइन, दाइ खुसी हुनु पऱ्यो, यहाँनिर को को दाइहरू हुनुहुन्छ सबैजना, जस भनौँ न जो जो मान्छे मसँग इन्गेज हुन्छ सबैजना नै खुसी होस् भन्ने खालको चाहिँ मेरो त्यही थट हो दाइ होइन।